Hello everyone, welcome back to the channel. This is the another new video of Hi Bars. Guys, आज चाहिँ फेरि म नयाँ डेस्टिनेसनमा घुम्न पनि आइसकिसकेको छु। हामीले दुईवटा दरबार स्क्वायर घुमिसक्यौँ होइन, अब हामी last but not the least Durbar Square घुम्छौँ, पाटन दरबार स्क्वायर ललितपुरमा। र यहाँ पाटनमा पनि मल्ल राजाहरूले शासन गर्नुभएको थियो। मल्ल राजाहरूले शासन गर्ने बेलामा मल्लकाललाई चाहिँ ललित कला र वास्तुकलाको स्वर्ण युग पनि भनिन्छ। र यहाँ पाटनमा शासन गर्नुहुने प्रथम राजा रणमल्ल हुनुहुन्थ्यो र अन्तिम राजा तेजनरसिंह मल्ल। यसमा गोल्डन गेटबाट घुम्दै घुम्दै यहाँको सबै वरिपरि घुम्छौँ ल साथीहरू। यो गोल्डन टेम्पललाई हिरण्यवर्ण महाविहार पनि भनिन्छ। अनि हामी गोल्डन टेम्पलभित्र पसिसकेको छौँ। यो गोल्डन टेम्पलको यहाँ माथि चाहिँ मण्डला रहेछ। अब भित्र जाउँ है, के कस्तो छ। यहाँ त क्यामेरा लान मिल्छ जस्तो छ हेर्दाखेरि है। गौतम बुद्ध चाहिँ शाक्य वंशको राजा शुद्धोधन र रानी मायादेवीको पुत्र हुनुहुन्छ। र यो मूर्तिमा देखिए अनुसार गौतम बुद्धको जन्म चाहिँ रानी मायादेवीको दायाँ आमपिठबाट भएको भनिन्छ। देख्न सक्नुहुन्छ यहाँ साथीहरू। गौतम बुद्धको यसरी जन्म भइसके पश्चात चाहिँ गौतम बुद्धले आफूले फर्स्ट 7 पाइला चाहिँ हिँड्नु भएको थियो अरे। त्यही भएर गौतम बुद्धले जन्मने बित्तिकै चाहिँ 7 पाइला चाल्नु भएको भनेर पनि अहिलेसम्म इतिहास रहेको छ। र बुद्धलाई विष्णुको कुल 24औं अवतार मध्ये 21औं र मुख्य 10 अवतार मध्ये 9 अवतार मानिन्छ गाइज। र त्यसै गरी बुद्ध धर्मको 4 आर्य सत्य रहेको छ। संसारमा दुःख छ, दुःखको कारण छ। दुःखको कारण के हुन सक्छ त? तृष्णा, लोभ, लालच, ईर्ष्या। दुःख निवारण सम्भव छ र दुःख निवारणका उपायहरू छन् भनेर भनिन्छ। अब यहाँबाट म युटर्न लिएर अगाडितिर जाँदैछु गाइज। यहाँबाट वुड कार्भिङ देखाएको छ। वुड कार्भिङ हुन्छ जस्तो छ यहाँ, हेर्न मिल्छ होला, हेरौँ है। अङ्कल हेर्न मिल्छ, भिडियो गराउनु मिल्छ?
मिल्छ मिल्छ मिल्छ।
अङ्कलकोमा वुड कार्भिङ हेर्न आएको के?
ए
कहाँ कार्भिङ भइरहेछ त? यहीँ बनाएकोमा हजुरले हो?
मै बनाउने हो। अँ यहीँ ल।
कहाँ बनाउनुहुन्छ हजुरले? अङ्कलले यहाँ वुड कार्भिङ गरेर देखाउनुहुन्छ है साथीहरू सबजनालाई। के खोज्नु भएको?
हमर हमर
ह्यामर अङ्कलको हरायो, ह्यामरमा खोजिदिउँ। उयही छ। यो चाहिँ के हो त?
खोइ ए यहाँ रहेछ। ल ल बस्ने कि।
के बनाएको अङ्कल यो चाहिँ?
यो श्री वस्त्र भन्छ। Endless not, love not, life not, consider love भन्छ श्री वस्त्र बुद्धिज्म र हिन्दुइजमको।
अनि यो होल बनाउनु पर्छ त्यसको लागि?
पहिला चित्र कोर्ने, यस्तो ड्राई गर्ने, अनि यो पार पारेर त्यो छाताको सानोको त्यो करौटी बनाउने, अनि खुट्टाले काट्ने, मिसिनले होइन, खासी लाउने, कलर गर्ने।
वुडबाट बनेको पेन्ट गाइस, वुड पेन्ट।
ल मैले
अनि अङ्कल के के हो यो भनिदिनु न त नि हाम्रो साथीहरू।
यो आँखी चाल भन्छ यस्तो होइन, यो फोटो हाल्नु पनि मिल्छ।
खोलेर
खोलेर भित्र फोटो हाल्नु मिल्छ हो।
गाइज यसरी घरको लागि यो सब डेकोरेसन।
ल यस्तो होइन। यो मयुर झाल भक्तपुरमा छ, यो ओरिजिनल हामीले सानो बनाएको। यो आँखी झाल पनि भन्छ, कुमारी झाल पनि भन्छ। कुमारी झाल छ नि, कुमारी देउता लेडी गड, त्यो भन्छ।
ए
यो एउटा बनाउनलाई 10 दिन लाग्छ हामीले। यो कुमारी झाल, यो ढोका, यो कुमारी बसेर बाहिर हेर्ने हो, सिङ्गल। यो अष्टमङ्गल भन्छ, गुड लकको चिन्ह, बुद्धिज्म र हिन्दुइजमको यो सबै गुड लकको चिन्ह हो होइन। त्यो पनि अष्टमङ्गल हो, यो घडी हो, त्यो ऊ भयो, यो बुद्धको आँखा भयो, यो निकाले जहाँ टाँसे पनि हुन्छ त्यस्तो।
ओके।
यो भनेको थाहा छ, यो अहिले बनाउँदैछ हामी, यो बनाउने हो रथ।
रथ बनाउने हो। जस्ती जेनजी आन्दोलनमा यो मच्छिन्द्रनाथको रथको पाङ्रा पनि जलेको भएर अङ्कलहरूले बनाउँदै हुनुहुन्छ अरे।
पाङ्रा जलाएको छ जेन्जीले, त्यो एउटा जलाएको छ होइन, एउटा बनाउनु मिल्यो, अहिले चारवटा बनाउँदैछ यहाँ शङ्खमूलमा, अहिले हेर्नु जानु सक्छ, अहिले बन्द भइसक्यो।
ए
यो बङ्गमण्डलमा बनाएर 12 वर्षमा एकचोटि बङ्गमण्डलमा बनाउँछ यो, थाहा भयो? ए होइन, त्यो 12 वर्षमा एकचोटि बनाउँछ क्या यो हो।
ए यो यस्तो बनाउनु पर्छ रथ।
पहिले यस्तो बनायो अनि घाँस राखेर त्यो बेल्ने, 12 वर्षमा एकचोटि। धेरै मिहिनेत लाग्छ नि, हेभी हेभी गर्नुपर्छ।
कति धेरै मान्छे पनि लाग्छ जस्तो छ मेन पावर।
मान्छे त हामी 60 to 70 हुन्छ, केटी एलाउड छैन। पाङ्रा यहाँ हुँदैछ, यो म हो नयाँ बनाउँदैछ।
अङ्कलले त कति धेरै
यो 100 ल यो मङ्गल बजारको हो, मङ्गल बजार थाहा छ, दरबार स्क्वायर हो, थाहा छ है, त्यहाँ तान्ने लिएर आएको है।
यही रहेछ।
यहाँ पहिले चाहिँ त्यो टोप लगाउनु होइन कि घन्टी बजाउँछ त्यहाँ पुग्यो भने लगन खेलको। यो 100 कति 4 वर्ष कि 105 वर्ष अगाडिको भित्र राख्ने देउता, यो करुणा देउता हो, मच्छिन्द्रनाथ भन्छ।
ए यो रथभित्र राख्ने रातो मच्छिन्द्रनाथ, उता रातो पाटनमा।
सेतो काठमाडौँमा, यो रातो यहाँ। यो ठुलो जात्रा हो, करिब करिब 2 महिना लाग्छ। अब यहाँ पुगेपछि हामी छेलबो भन्छौँ, मासु चिउरा राखेर खाने, भोलि पूजा भन्छ, पूजा गरेर सबै आफ्नो ढाक्ने। ल ल मै बनाउने हो, यस्तो नाम राखेर बनाउनु मिल्छ, तपाईँको आफ्नै नाम कसैले गिफ्ट दियो भने होइन, युनिक पिस हुन्छ कि हातले बनाउनु भयो नि।
ल साथीहरूलाई कार्भिङको यस्तो चाहिएको छ भने
पछिसम्म के हुने अहिले मान्छे
अङ्कललाई भन्नु, अङ्कलले आफूले डिमान्ड गरे अनुसारको बनाइदिनुहुन्छ।
बनाइन्छ।
Thank you uncle, bye bye.
ल तपाईँ विदेशी चाहिने आउनु है भाइ।
हस् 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 अङ्कल। अङ्कलहरू कार्भिङ गर्नु हुँदो रहेछ पहिला जेनेरेसनदेखि नै, कस्तो राम्रो के जे पनि। अनि मैले पनि एउटा किरिङ चाहिँ लिएर हिँडेँ, अङ्कलले किन्नु न भुवनी भएको छैन भन्नुभयो, त्यही भएर अब अगाडितिर जाऊँ। ए ठुलोको मूर्तिको चाहिँ कति प्राइस पर्छ?
यो 40 7।
त्यो स्ट्याचु थियो नि साथीहरू, सबै उहाँहरूले सेल्फ कार्भिङ गर्नुभएको। पाटन एरिया चाहिँ मलाई यस्तो कोजी लाग्यो कि पाटन स्क्वायर, दरबार स्क्वायर, मान्छेहरू पनि यति धेरै भिड, एकदम युनिक खालको लाग्यो कि। वाउ ल गाइज, अनि म चाहिँ सरस्वती भगवान्को अगाडि आएर बसिरहेको छु कि यतिखेर। अनि यहाँनिर देखाउँछु ल, उहाँ हुनुहुन्छ सरस्वती देवता सरस्वती।
दिनमा आफ्नो नाम लेखेर होइन राम्ररी लेख्न सकोस् भनेर चाहिँ लेख्ने हो कि यो।
यहाँ भित्तामा लेख्ने गाइज, यहाँनिर अङ्कलले कस्तो नयाँ कुरा भन्नुभयो कि यहाँनिर यो लेखेको भनेको त मान्छेले केरेको होला जस्तो लागेको थियो नि त मलाई, तर यो मूर्तिमा जति पनि लेखिएको छ नि त्यो भनेको चाहिँ सरस्वती पूजाको दिन आएर भक्तजनहरूले लेख्ने हो अरे कि।
भित्तामा।
यहाँनिर चाहिँ आफ्नो ह्यान्डराइटिङ, आफ्नो लेख्ने अक्षरहरू राम्रो होस्, ज्ञान बुद्धि विद्या राम्रो मिलोस् भनेर यहाँनिर यसरी भगवान्को सामु लेख्ने हो अरे कि यो। तपाईँहरूले पनि ट्राई गर्नुभएको छ भने भन्नु है, मैले त आज नयाँ कुरा थाहा पाएँ कि यहाँ आएर फर्स्ट टाइम। र गाइज अब तपाईँहरूलाई म भीमसेनको मन्दिर देखाउँछु ल, भीमसेनको ठुलो मन्दिर। त्यहाँ माथि देखिएको थालहरूमा पाँच पाण्डवहरू वनवास जाँदाखेरि खाएको थालहरू अरे। भीमसेनलाई चाहिँ ट्रेड एन्ड बिजनेसको गड भनेर पनि चिनिन्छ। बन्द भएको अङ्कल बजार के हो यो? किन
बेलुका भइसक्यो।
यति छिटो बन्द हुन्छ? बजार बन्द भइसक्यो, अङ्कलहरूले प्याकिङ गर्न थाल्नु भइसकेछ। र गाइज यो मन्दिरलाई शिव मन्दिर भनिन्छ। यो मन्दिरको अगाडिपट्टि नन्दीको मूर्ति पनि रहेको छ र गजुरको टुप्पोमा चाहिँ शिवको त्रिशूल पनि रहेको छ। सायद यसलाई चाहिँ पहिलाको समयमा लुगा धुँदाखेरि त्यो पानी निस्किने ठाउँ होला कि, यहाँ लुगा धोयो होइन, अनि ऊ त्यो होलबाट चाहिँ पानी निस्किने के है, त्यस्तै लाग्यो मलाई त। चाहिँ मङ्गहितीमा भएको ढुङ्गे धारा हो। अब हामी अगाडि जाऊँ गाइज, अब यहाँभित्र जाउँ है त सङ्ग्रहालयभित्र। यहाँ चाहिँ सर्ट फिल्महरू सुट गरेको रहेछ, अनि तिनीहरूको यहाँनिर क्याटलग दिइरहेको रहेछ कि गाइज। यहाँको कृष्ण मन्दिरलाई चाहिँ नेपालको सबैभन्दा धेरै गजुर भएको मन्दिर, यहाँ मतलब 21वटा गजुर छ के, 21 गोल्ड पिनाकल रहेको छ, त्यही भएर नेपालको सबैभन्दा धेरै गजुर भएको मन्दिर भनेर पनि यहाँको कृष्ण मन्दिरलाई चिनिन्छ। अनि अहिले चाहिँ भजन कीर्तनहरू भइरहेछ साँझ भएको भएर।
घन्टीहरू बजिरहेको छ होइन, एकदम रमाइलो माहौल छ। मान्छेहरू पनि यति धेरै बस्नु हुँदो रहेछ कि मैले त फर्स्ट टाइम यहाँको यस्तो एक्सपिरियन्स गरेको, एकदम रमाइलो लाग्यो यार। यहाँ माथि जानको लागि चाहिँ हिन्दू हुनु पर्यो अनि लेदरको क्लोदिङहरू नलाएको मान्छेहरू मात्र यहाँ माथि जान पाउँछ। यो मन्दिर चाहिँ विक्रम सम्वत 1693मा राजा सिद्धि नरसिंह मल्लले निर्माण गर्नुभएको हो र यो मन्दिर चाहिँ 3 तहको रहेको छ। यो मन्दिरको विभिन्न तहहरूमा चाहिँ रामायण र महाभारतको आकृतिहरू खुदिएको छ। मन्दिर बन्द भइसक्यो, यहाँबाट तालचा लाग्दैछ। यो अगाडिको मूर्ति चाहिँ गरुडको मूर्ति हो। कृष्णको वाहन भनेको गरुड हो, त्यही भएर कृष्ण चाहिँ विष्णुको आठौँ अवतार भएकोले कृष्ण र विष्णुको वाहन चाहिँ गरुड। र यहाँ अगाडि दुईटा कटेज जस्तो छ नि, प्राचीन समयमा चाहिँ पहिला यो बनाउँदाखेरि चाहिँ तीर्थयात्रीहरू आउनुहुन्थ्यो नि, उहाँहरू बस्नका लागि चाहिँ त्यहाँ बस्ने व्यवस्था हुन्थ्यो अरे कि। तर अहिले चाहिँ यहाँनिर यस्तो रमाइलो गर्नको लागि मान्छेहरू बस्दो रहेछन्। यो नेपालको दोस्रो ठुलो घन्टी। यहाँको स्ट्याचुहरूलाई साङ्लोले बाँधेछ कि यहाँनिर हेर्नु न खुट्टामा, किनभने यहाँ हरेक वर्ष मेल एनिमलहरू बलि दिने गर्छ, 108वटा। बिचको राजाको लागि झ्याल अनि दुईजना रानीहरूको लागि दुईटा झ्याल। गाइज, मैले हजुरहरूलाई होलीको स्टोरी भन्दाखेरि हिरण्यकश्यपु मेन्सन गरेको थिएँ नि, डेमन किङ। आज म हजुरहरूलाई देखाउँछु ल। हिरण्यकश्यपुले चाहिँ ब्रह्मासँग घोर तपस्या गरे पश्चात इमोर्टालिटी हुने वरदान माग्नु भएको थियो, तर त्यो दिन सम्भव नभइसके पश्चात चाहिँ ब्रह्माले अर्को वरदान माग्नु भन्दाखेरि चाहिँ हिरण्यकश्यपुले चाहिँ एकदम चलाकीपूर्ण यस्तो खतरा वरदान माग्नु भएको थियो कि न मलाई मानिसले मार्न सकुन्, न जानवरले, न दिनमा मार्न सकुन्, न रातमा, न भित्र मार्न सकुन्, न बाहिर, न अस्त्रले मार्न सकुन्, न शस्त्रले मार्न सकुन्, न जमिनमा मार्न सकुन्, न पानीमा भनेर वरदान माग्नु भएको थियो। अनि वरदान त्यो चाहिँ स्वीकार गर्नुभयो ब्रह्माले। त्यस पश्चात चाहिँ हिरण्यकश्यपुमा चाहिँ एकदम घमण्ड आइसकेको थियो कि म नै भगवान् हुँ भन्ने खालको। अनि त्यस पश्चात नरसिंह भनेको चाहिँ हाफ मानिस हाफ सिंह, जसले चाहिँ विष्णुको चारौँ अवतार मानिन्छ। अनि उहाँले चाहिँ आफ्नो हातले हिरण्यकश्यपुलाई काखमा राखेर उसलाई दिएको वरदानभन्दा बाहिर गएर चाहिँ यसरी मृत्यु दिनुभएको थियो कि। र अर्कोपट्टि रहेको चाहिँ हनुमान छ। हनुमान चाहिँ अविवाहितै हुनुहुन्थ्यो। र आज म पाटन घुम्न आएको बेलामा चाहिँ यहाँनिर नयाँ साथीहरू भेटाउनु भयो र उहाँहरूले पनि सब्सक्राइब गरिदिन्छु भनेर सब्सक्राइब गरिदिनु भयो। हेलो भनिदिनु न त मेरो साथीहरूलाई।
हाई।
हजुरको नाम के हो भन्नु न?
मेरो नाम निकिता पौडेल। म पनि यहाँ घुम्न आएको, मैले पनि यहाँ भेटेँ, राम्रो लाग्यो।
हाई भनिदिनु न त यहाँनिर। र जर्मनको भिनाजु हुनुहुन्छ अरे। नमस्कार भिनाजु।
नमस्कार सबैलाई, प्लिज सब्सक्राइब।
कस्तो लाग्यो हजुरलाई नेपाल?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
रमाइलो लाग्यो? हजुर
खाना धेरै मिठो छ। मान्छेले, नेपाली मान्छे धेरै खुसी
लाग्यो? गुन्द्रुक खानुभयो?
खाइसक्यो, मिठो लाग्यो।
कतिको हस्बेन्ड हजुर? उहाँहरू चाहिँ हस्बेन्ड वाइफ, न्युली वेड हो हजुरहरू?
3 वर्ष भयो।
ए कङ्ग्रेचुलेसन, ढिलो भए पनि। हस् हस्, अब चाहिँ बाई बाई।
बाई, नमस्ते।
अब चाहिँ जाउँ ल गाइस, अब रात पनि परिसक्यो, जानुपर्ने हुन्छ। स्कुटर अगाडि पार्क गरेको छ। पाटन यस्तो सुन्दर देखेछ कि बत्ती बलेर झलक झन्डैले एक्सिडेन्ट भयो यार, सुसु गर्छ यार अङ्कल त के हो। आज फर्स्ट टाइम म भ्लग गराउँदाखेरि दगुर्नु पर्ने बाध्यता परेको छैन आज पाटन आउँदा। तर जादु भयो यो चोटि त जादु। एकचोटि अगाडि पार्किङ हेरेर अलिकति समय छ भने चाहिँ यता केही खाएर जानु पर्ला यार। पाटन आएर केही नखाइकन यत्तिकै हिँडेको हिँडेकै छ। मन्दिरहरू पर्ने भएको भएर भेज नन भेज हुन्छ भनेर मैले त्यस्तो खाइनँ कि आज धेरै। अब एकछिन पार्किङ हेरौँ, अनि पार्किङमा छ भने चाहिँ अनि फेरि यता आएर केही खाएर अनि जाउँला है। यहाँको पार्किङको अङ्कल बोल्नु पनि हुन्न रहेछ कि, इसाराले मात्र कुरा गर्नुहुन्छ अनि एकछिन बस्नुहुन्छ भनेको बस्नुहुँदैछ। रेडी भएको एकैचोटि? होइन होइन, ल्याउनु ल्याउनु। अब खाजा खाऊँ गाइज होइन, खाजा नखाइकन दौड्या दौड्या छ। हाम्रो रेडी भइसक्यो। आलु स्टिक र ससेजबाट सुरु गरौँ। सबै एकैचोटि।
हस्, thank you. झोल मोमो हो, झोल मोमो पो रहेछ। म त अचारवाला सोचिरहेको थिएँ।
होइन कि सबै एकैचोटि भयो भन्दै थियो, लाफिङ एकैचोटि भयो।
गाई चाहिँ मेरो अर्डर देख्नुभयो नि यहाँनिर कति छ, एकजनालाई के अर्डर, म एक्लैलाई। के भएको, म के भएको यस्तो सब तातो छ। मोमो नि खाऊँ है, मोमो खोज्छु। कस्तो भोज खानु आयो जस्तो फिल आइरहेको छ गाइज मलाई। यति चाहिँ खाइसकेर गाइज, आम्मामा टन्न भयो म फुल। अब पेमेन्ट गरेर जाउँ, पानी पर्न थालिसक्यो आज पनि। त्यति कति भयो मेरो? पानी पर्न थाल्यो। अब एकछिन यताको फुड मार्केट हेरेर जाउँ ल। दाजुभाइको बलुन सप। गाई चाहिँ यो माथिको यो स्ट्याचु छ नि, यो चाहिँ योग नरेन्द्र मल्लको स्ट्याचु हो। यहाँनिर भएको यो चरा छ नि, यो योग नरेन्द्र मल्ललाई चाहिँ जीवित राजा भनेर पनि भनिन्छ कि जबसम्म त्यो माथि मूर्तिको माथि भएको चरा उडेर जाँदैन तबसम्म म मर्दिनँ भनेर भन्नुभएको थियो। त्यही भएर उहाँलाई चाहिँ जीवित राजा भनेर पनि भनिन्छ। तर उहाँको मृत्यु चाहिँ तमाखुमा विष परेर मर्नुभएको थियो। लेट नाइट चाहिँ त्यही फुड स्टलहरूमा भिडभाड अनि चियाकै घम्साघम्सी हुँदो रहेछ धेरै जस्तो। अब चाहिँ रियलवाला म निस्केँ यहाँबाट, स्कुटर भएको पार्किङ भएकोतिर, पार्किङ बन्द भएको छैन होला सायद। यहाँनिर चाहिँ निर्माण कार्य नै रहेछ, के के बन्दैछ तर निर्माण कार्य तर भइरहेको रहेछ। यतातिर नि पार्किङ गर्न पाइन्छ। यहाँ आउँदा चाहिँ पार्किङ कहाँ गर्ने भन्दाखेरि यता बाटोतिर नि गर्न पाइँदो रहेछ। अनि यहाँ अगाडि चाहिँ पार्किङ गर्ने ठाउँ पनि छ क्या। यतातिरको पसलहरू बन्द भइसक्यो यार, धेरै लास्ट लेट नाइट हुन लागिसक्यो, अलमोस्ट 8 o'clock हुन आँटिसक्यो। मैले यहाँ पार्क गरेछ कि, यहाँ छ मेरो साधन। मैले योचोटि चाहिँ पार्किङमै हेलमेट राखेर गएको थिएँ, आनन्द भएर रहेछ कि यहाँ केही नहुँदो रहेछ यार, सेफै रहेछ अहिलेसम्म। अब लगेर जानुपर्छ। अब गाइज ल निस्क्यौँ ल, बाटो त्यस्तो थाहा छैन धेरै, अब खोज्दै जानुपर्छ, जे हुन्छ देखा जाएगा। स्विट दाइ यार यहाँ अगाडि लगेर राखिदिनु भयो। अब सरर निस्किन्छ। Thank you, नमस्ते। यहाँ लगाएर जाने अब। दाइले चेन लाएर जानु भन्दैछ यार, कति कति धेरै माया गरेको यो दाइले, चेन लाएर जाऊ रे के, चेन नलाइ हिँडेको त। पाटनको मेन भित्र पस्ने ठाउँ यहाँबाटै जाने भित्र अनि घुम्ने हो पुरै सरर। अहिले सब बन्द भइसक्यो, तर लाइटिङ चाहिँ दामी व्यवस्था रहेछ क्या यहाँनिर, जताततै झलमल्ल झलमल्ल देखिने होइन, मनै आनन्द हुने के। म पाटन दरबार स्क्वायर चाहिँ फर्स्ट टाइम घुमेको भएर मलाई त्यस्तो धेरै नलेज नभएर के धेरै घुम्न पाएन, कता के छ भनेर थाहा भएन। अनि त्यही विशेष गरी मन्दिर घुमियो अनि त्यही मात्रै भयो के। ए यतातिर पार्किङ रहेछ यार, गाडीहरूको पार्किङ यता गर्दो रहेछ, यतै त जाने होला नि, म त यतै हिँडेँ। लोकेसन के भन्दैछ, 100 मिटरबाट राइट लेफ्ट लाग्ने। तर मैले नाइट राइड नगरेको पनि टन्नै भएको थियो यार, लङ ड्राइभमै गएको छैन होइन, अब यही भ्यालीतिर मात्र घुमेकै थिएँ नि त म वरिपरि वरिपरि। अस्ति त हल्का थोरै एक्सिडेन्ट भएको भएर एक दुई दिन त फेरि चुप्लाएर बसेको नि त, ज्ञानी भएर हातहरू पनि दुखेर यस्तो भएको थियो कि चलाउनै नहुने खालको, अनि झन् धेरै प्रेसर पर्छ भनेर मैले चलाइनँ नि त एक दुई दिन। अनि अहिले त पुरै अलमोस्ट बेटर भइसक्यो। यता चाहिँ चहलपहल छ जस्तो छ है, चहलपहल छ जस्तो छ यार। 200 मिटरबाट राइट जाने रे। थाहा छैन मलाई यो बाटो कता जान्छ भनेर बाटो यस्तो, ओहो कस्तो कस्तो बाटो देखिन्छ यार। राति राति हेर न, अब त रोडमा त म एक्लै छ नि त, एक्लै हो नि त, डन डन बनेर हिँड्नु पऱ्यो नि त अब एक्लै। ओहो यो लेट नाइटको भाइरल रोड देखाउँछु ल गाइस, बिजुली बजारको रोड है यो चाहिँ। Thank you दाई, thank you so much दाई, thank you, welcome भनिदिनु। अरे यार दाइले यहाँनिर धन्न भिडियो बनाइदिनु भयो। अब म यहाँबाट निस्केँ। एक्लै हिँड्नु त अप्ठ्यारो अप्ठ्यारै हुन्छ होइन, तर यसरी मान्छेलाई बाटोमा हेल्प माग्दै सुट गर्दा चाहिँ सजिलै हुन्छ। अब पानी दमदारै पऱ्यो, यहाँबाट फर्किन्छु म पनि। तपाईँहरूलाई यहाँ बिजुली बजारको झिलिमिली लाइट पनि देखाइदिइहालेँ, यस्तै हो होइन, झिलिमिली लाइटको कन्डिसन यस्तै हो। अब यहाँबाट म निस्किन्छु सरर। And thank you so much for watching guys.
बोल न बोल मनको कुरा बोले पो थाहा हुन्छ, फर्केर झर्केर फर्केर हिँडे पिरती कहाँ हुन्छ। हाँस्नेले बोल्नेले।